केही समय अगाडि सोसल मिडिया टिकटकमा अब हामी एकजुट हुनुपर्छ, हाम्रो देश सकिन लाग्यो र यस्ता नेताहरूबाट हामीले देश बचाउनुपर्छ भनेर आवाज बुन्द बनाउने मिराज ढुङ्गाना जस्ता व्यक्तिहरू पनि धमाधम पक्राउ हुन थालिसकेका छन्। नेपाल सरकारले अहिले जति पनि जेनजीहरू छन् यिनीहरूलाई पक्रिन र जति पनि विद्रोहीहरूको नाम दिइरहेको छ, के यो तपाईँ हामीले विश्वास गर्न सक्छौँ? जेनजीको नाममा अनेकौँ व्यक्तिहरूलाई पक्राउ गर्न नेपाल सरकारलाई अनुमति चाहिँ कसले दिन्छ? गृहमन्त्री या प्रधानमन्त्री या त राष्ट्रपति? यहाँ कसले कसलाई पक्रिनको लागि आदेश दिन्छ? अब नेपालमा त्यो ठ्याक्कै थाहा हुँदैन। कैयौँ नेताहरू छन् जसको विगतका घटनाहरू हेर्ने भने अहिलेसम्म पक्रेका छैनन् र ठगी गरेका नेताहरू पनि छन् जसको नाम सजै लिन सकिन्छ तर पनि पक्राउ गरेको छैन। तर अहिले भने जेनजीका लिडर नाम गरेका व्यक्तिहरूलाई पक्रिन धमाधम नेपाल सरकार लागिरहेको छ। हेर्नुहोस्, कहिलेकाहीँ आफूले बोलेको शब्दलाई आफूलाई नै असर गर्छ, कहिलेकाहीँ आफूले बोलेको शब्दले आफूलाई असर पनि गर्दो रहेछ भन्ने कुरा यहाँबाट थाहा पाइन्छ। नमस्कार, थ्रीडी आई मिडियाको सन्दर्भ विशेषमा तपाईँलाई फेरि स्वागत छ। आज केही समय अगाडि भएको त्यो घटनासँग सम्बन्धित केही कुराहरू तपाईँको माझमा प्रस्तुत गर्ने जिज्ञासाको साथ तपाईँको माझमा उपस्थित भएको छु। अहिले मिराज ढुङ्गानालाई पक्रिनको लागि नेपाल प्रहरी तत्पर रहेको भन्ने घटनाहरू हामीले सुनेको थियौँ, तर केही समय अगाडि निरजलाई पक्रियो पनि। तर कारण किन, कारण विशेष किन? हिजो सुदन गुरुङ जस्ता व्यक्तिहरूसँग डराउने सरकार अहिले सुदन गुरुङ त खैर कुरै छाडौँ, कस्ता कस्ता जेनजी मै हुँ भन्ने जेनजीहरूलाई नेपाल प्रहरीले कर्यापझाप हानेको हामीले देखेका छौँ। यो मैले अघि तपाईँलाई भने नि, आफूले बोलेको शब्दले आफूलाई कसरी असर गर्छ भन्ने विषय चाहिँ ठ्याक्कै यही लागु हुन्छ। कसरी लागु हुन्छ भने मिराज ढुङ्गाना केही समय अगाडि एउटा टेलिभिजनको अन्तर्वार्तामा भन्छन्, म त त्यो बेलामा कहाँ थिएँ, म त पसल खोलेर बसिरहेको थिएँ, म त आन्दोलनमा गएन। तपाईँलाई थाहा छ, जो व्यक्तिले आह्वान गरे आन्दोलनको लागि अनेकौँ व्यक्तिहरूलाई आउनुहोस् है भनेर बोलाए, त्यही व्यक्तिको कारणले मिराज ढुङ्गानाले नै हो यो नेपो बेबी ट्रेन, त्यसै यो नेपो बेबी ट्रेन जस्तै अनेकौँ अब आन्दोलनको प्रक्रियाहरू बनाउने र सबै मास पुर्याउने भनेको यिनै व्यक्ति थिए। तर यिनै व्यक्तिलाई अहिले प्रहरीले पक्रिदियो। तर यिनलाई पक्रिन पनि सहज थियो, किनकि यिनीले आफूले भनेको थिए जुन दिन आन्दोलन भयो त्यो दिन म त्यहाँ थिइनँ, म त पसल खोलेर बसिरहेको थिएँ। त्यसै गरी यो त उहाँले बोलेको शब्दले प्रहरीले थाहा पाइसक्यो, किनकि मेन अगुवा त उहाँ हो, तर उहीँ आउनु भएन आन्दोलन गर्नको लागि भनेर आफू जोगिनको लागि त्यत्रो घटना भएको सबै घटनाको विवरण तपाईँ हामीलाई थाहै छ। त्यो सबै मैले बोलाएको, मैले आह्वान गरेको व्यक्तिहरूले योसम्म ध्वंस गरे, अब यसको जिम्मेवारी म हुनुपर्छ भन्ने कुरामा जोगिन खोजेको हो या आएर नि नआएको भनेको हो, यो कुरो खैर उहाँ नै जान्नुहुन्छ। तर अर्का व्यक्ति पानी बाँड्छु भनेर गर्ने सुदन गुरुङ जस्ता व्यक्ति पनि पछि पछि यो आन्दोलनको आयोजक त म होइन, जसले आह्वान गर्यो त्यो म होइन, म त एउटा सहयोगी भावनाले गएको थिएँ, तर पछाडि अगुवा नभएपछि म अगुवा बनेको हो भनेर जब त प्रहरीले एउटा मेन एजेन्डासहित आयो कि यत्रो घटना भयो नेपालमा, यसको जिम्मेवारी को हुन्छ, अब अगुवा त खोज्नु पर्यो, जो थियो उसलाई अगुवा बनाउनु पर्छ, किनकि उसले जिम्मेवारी लिनुपर्छ, यत्रोको हत्या भएको छ। अब कसैले लिन नचाहेपछि सुदन गुरुङ पनि साइड लागे। अब अहिले आएर म हो लिडर भनेर आवाज बटुल्छन्, अनि त्यस्तालाई नपक्रेर के गर्ने हो त? किनकि तपाईँ यदि, म त के भन्छु भने मिराज सुदन तपाईँहरू यदि जेनजीको अगुवा हो भने जति पनि घटना भएको छ नेपालमा त्यो घटनाको जिम्मेवारी तपाईँ हुनुपर्छ, तपाईँहरू हुनुपर्छ। किनकि कुनै दिन आन्दोलन भएको बेलामा र कसैले आन्दोलन गर्दाखेरि त्यसको अगुवा दुर्गा प्रसाई जस्ता व्यक्तिहरूले म हुँ भन्दा पनि जेल जानु परेको थियो। तपाईँहरू जेल जानु तयार हुनुहुन्न। आउनुहोस्, उहाँलाई पक्रेको केही क्लिपहरू हेरौँ, त्यो पछाडि फेरि यो विषयवस्तुमा कुरा गरौँला।
आदरणीय दर्शक महानुभावहरू, अहिले यो सिंहदरबार अगाडिको दृश्य म तपाईँलाई देखाइरहेको छु। हिजो मात्रै प्रधानमन्त्री सुशीला कार्कीको राजीनामा मागसँगै मिराज ढुङ्गाना नेतृत्वको टोली चाहिँ सिंहदरबार प्रवेश गर्न पाएको थिएन र आज फेरि प्रदर्शन गर्ने तयारी गरेको छ। त्यही अनुसार अहिले सिंहदरबार अगाडि चाहिँ एकदमै सुरक्षा व्यवस्था चाहिँ कडा बनाइएको छ। अहिले यसरी हेर्नुहोस्, यहाँ पत्रकारको पनि लामो भिड छ।
लिउन त।
गइदिनु हुनुको लागि म अनुरोध गर्दछु।
उहाँलाई पक्रेर अब तपाईँले देखिहाल्नुभयो, उहाँलाई पक्रेर प्रहरीले लगिसकेको छ। अब यसरी नै सुदन गुरुङ र अनेकौँ व्यक्तिहरूलाई पक्रिने योजनामा प्रहरी छन्। जसले सरकार बनायो, जसले मन पराएको थिए, त्यही सरकारले आज धमाधम पक्रिरहेको छ। एक व्यक्ति छन् बालेन शाह। बालेन शाह बसेर कोठामा बसेर फेसबुकमा स्टार मात्रै लेख्छन्। फेसबुकमा लेख्ने काम मात्रै उहाँको छ। उहाँले आदेश दिनुहुन्छ, यो गर, त्यो गर, यो गर, ऊ गर भनेर। तर स्वयं व्यक्ति नआएपछि उहाँको पनि चित्त दुखाइ भएछ। अब त गृहमन्त्रीलाई राजीनामा दिनु लाउनु पर्ने। सुशीला हाम्रो प्रधानमन्त्री, महिला प्रधानमन्त्री हुनुहुन्छ, उहाँलाई पनि निकाल्नको लागि आदेश दिनुहुन्छ। अहिले त ठप्पै बोलचाल बन्द भएको भन्ने कुरा हामीले थाहा पाएका छौँ। कहिलेकाहीँ यस्तै हुन्छ, धेरै बोल्यो भने त्यसले कहाँ गएर टच गर्छ, यानि कि छुन्छ थाहा हुँदैन। तर त्यही धेरै बोल्ने शैलीले गर्दाखेरि मान्छेले खासै विश्वास गर्दैनन्। आफूले खनेको खाडलमा आफै पर्दैछन् निरज ढुङ्गाना र सुदन गुरुङ। केही समय अगाडि मैले टिकटक प्लेटफर्ममा एउटा सानो भिडियो बनाएको थिएँ। मैले एउटा भिडियोमा के भनेको थिएँ नि, निरज ढुङ्गाना जस्ता व्यक्तिले तपाईँहरूलाई आउनका लागि आह्वान गरिरहेका छन्, तपाईँहरूले विचार गर्नुहोला, तपाईँहरू मर्दै हुनुहुन्छ, त्यहाँ चालखेल हुँदैछ भनेर यो भिडियो हेर्नुहोस्। यो भिडियो हेरेपछि तपाईँलाई अझै पनि टिकटकमा छ होला क्लिप, अझै पनि तपाईँले हेर्न सक्नुहुन्छ, अझै पनि छ। त्यसमा मैले सबै कुरा खुलाएर भनेको थिएँ यस्तो हुँदैछ भनेर, तर जे मैले बोलेको थिएँ त्यही भइदियो, त्यस्तै भइदियो। टिकटकको मान्छेहरूले जतिले मेरो भिडियो हेरे उनीहरूले मलाई भने, सर तपाईँले जे जे बोल्नुभएको थियो त्यतै भयो, कसरी भयो? तर मैले त्यो देखेको, म त्यहाँ गएर हेरेको केही पनि होइन, मैले एउटा प्रेडिक्सन मात्रै गरेको थिएँ, यस्तो भएको थियो। तर त्योभन्दा अगाडिको कहानी सुन्ने भने अफ्रिका र श्रीलङ्का जस्तो देशमा पनि यस्तो कहानीहरू छ। जसले लगाउँछ त्यो व्यक्ति आउँदैन, जो आउँछ अगाडि त्यो मर्छ। अहिले गरिबको छोराछोरी मरे, तर तिनीहरूलाई न्याय दिने कोही छैन। अहिले एउटा छोरा, एउटा आमाको एउटा छोराको काख रित्तो बनाएर यस्तो ध्वंस गरेको छ देशमा, तर यसले प्रगति कसलाई दियो? यो विषयवस्तुमा पनि तपाईँ हामीले सोच्नुपर्ने हो। अब पनि यस्तै लडाइँ झगडा, जेन्जीका लिडर पनि कति हो कति हो, कैयौँ लिडरको साथमा एकजना मात्रै भए पनि हुन्थ्यो, त्यो पनि हरेकौँ 100-200 जना जेन्जी छन् लिडर। अब कसको विश्वास गर्ने? एकजनाको एक माग, अर्कोको अर्को माग, अर्कोको अर्कै माग हुन्छ। हुँदा हुँदै प्रधानमन्त्री र मन्त्रीहरूले त भनिदिए, यस हजुर अब त तपाईँहरू आफै लड्नुहोस् न, भोट लिनुहोस् अनि तपाईँहरू चलाउनुहोस्, अनि जे जे माग छ तपाईँहरू आफै पुरा गर्नुहोस्। वाक्क दिक्क भइसकेर नेताहरूले पनि अब साइड लाग्न थालिसकेछ। प्रधानमन्त्री मन्त्रीहरूका त अब कुरै सुन्न छाडिसके, किनकि जेन्जीको कुरा कसको पत्याइदिने? एउटा जेन्जी भए पो, एउटा माग भए पो पुरा गर्ने, हजारौँ माग छन्, त्यो पनि अप्ठ्यारो नेपाल जस्तो देशमा। न त तपाईँ हामीले थाहा पाएकै हौँ, त्यति धेरै भन्ने बित्तिकै माग पुरा गर्नको लागि त्यतिसँग सम्पत्ति पनि नेपाल देशसँग छैन होला, जति माग्छन् उनीहरूले त्यति दिनको लागि। तपाईँ हामीले विचार गर्ने हो कि अब जेन्जी भनेर त्यसरी नाना थरी नाम राखेर हिँड्नुभन्दा एकजुट भएर एक माग गरे चाहिँ हुन्थ्यो कि भन्ने मेरो पनि धारणा हो। आजको एपिसोड तपाईँको माझमा मैले यति नै ल्याएँ। जे जस्तो लाग्यो तपाईँले कमेन्ट गर्नुहोला। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनु होला। अर्को भिडियोको साथमा फेरि भेट हुन्छ हाम्रो फेरि भन्दै तपाईँको माझबाट म बिदा हुन चाहन्छु। नमस्कार।